नमस्कार दर्शकवृन्द, आजको यस कल्चरल प्रोग्रामको पहिलो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गरेँ। म युवराज आचार्य। नेपाल एक पर्यटकीय दृष्टिकोणले समृद्ध मुलुक हो। यहाँका प्राकृतिक सौन्दर्य विश्वका कुनै मुलुकसँग तुलना गर्दा पनि कमी रहँदैन। नेपालको पर्यटकीय सँगसँगै सामाजिक र सांस्कृतिक पर्यावरणलाई जस्ताको तस्तै उतार्ने प्रयास स्वरूप सुरुवात गरिएको यस कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी नेपालको एक प्रमुख पर्यटकीय गन्तव्य पर्यटकीय नगरी पोखरामा छौँ। यो दृश्य पोखरा नगरीको हो। हामी फेवाताल नजिकै छौँ। हामी नेपालमा भएका तिनै पर्यटकीय गन्तव्यका विभिन्न चरणमा प्रवेश गरी त्यहाँका अन्तर क्षेत्रका कुराहरूलाई बाहिरी पराकाष्ठमा ल्याउने प्रयत्नका साथ हाजिर छौँ। कार्यक्रमको आजको पहिलो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै हामी डोर्याउन चाहन्छौँ पोखराबाट 45 किलोमिटरको मुख्य राजमार्ग तय गरी 15 किलोमिटरको कच्ची सडक पार गरे पश्चात कम्तीमा 1 घन्टादेखि 2 घन्टासम्मको पैदल यात्रा पार गरेपछि पुगिने एउटा स्थान जो पर्यटकीय सँगसँगै सांस्कृतिक दृष्टिकोणले एकदमै समृद्ध छ, हो त्यही ठाउँ घान्द्रुक गाउँतर्फ। कार्यक्रमको पहिलो श्रृङ्खला एउटा टिमको साथ अगाडि बढिरहेको छ, जसमा सामेल छौँ। निर्देशनमा हुनुहुन्छ कृष्ण पौडेल, त्यसै गरी छायाङ्कन सहयोगी उदय राई र अनिस कार्की, सँगै म कार्यक्रम प्रस्तोता युवराज आचार्य र हाम्रो साथमा हुनुहुन्छ पोखरामा रहेको अल्पाइन भिला होटलका संस्थापक सँगसँगै सञ्चालक किशोर सापकोटा पनि। हामी सबैको टिम त्यतैतिर लागिरहेका छौँ क्रमशः। आदरणीय दर्शकवृन्द, यतिखेर हामी देखिरहन सक्छौँ सुसाइरहेको छ एउटा खोला। यो पोखराकै आसपासमा पर्ने तपाईँ हामीले चिनेको परिचित खोला सेती खोला हो। त्यसै गरी यहाँबाट हामी पारिपट्टि सहज एउटा गाउँ देख्न सक्छौँ। यो पोखरा आसपासको एउटा हेम्जा गाउँ हो। अब भने हामी लाग्न चाहन्छौँ नेपालको सांस्कृतिक विविधताले भरिपूर्ण एउटा नमुना गाउँतिर हो। पक्कै पनि यहाँबाट कमसेकम 30-35 किलोमिटर अगाडि गइसकेपछि हामीले भेटाउँछौँ एउटा गाउँ जहाँ सांस्कृतिक पर्यायको नमुना नै भेटाउँछौँ। लागौँ त्यही गाउँतर्फ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी गइरहेका छौँ एउटा रमाइलो ठाउँ जहाँ हामीले सांस्कृतिक विविधताको एउटा नमुना पाउँछौँ। उद्घोष गरिसकेका छौँ। यतिखेर हामी यात्रामा छौँ र आइपुगेका छौँ पाउदुर भन्ने स्थानमा। यहाँ पनि हामी देख्न सक्छौँ केही होटलहरू छन्, त्यसै गरी प्राकृतिक सौन्दर्य त यहाँ पनि छँदैछ। हामी यात्रामा छौँ फेरि पनि क्रमशः। आदरणीय दर्शकवृन्द, यतिखेर हामी आइपुगेका छौँ कास्की जिल्लाको नयाँ पुल भन्ने स्थानमा। पोखरा पर्यटकीय हिसाबले एकदमै अगाडि रहेको क्षेत्र। त्यसै गरी हामी पोखराबाट कमसेकम 45 किलोमिटर उत्तर आइपुगिसकेका छौँ। हामी नेपालमा बस्छौँ, हामीलाई थाहा छ नेपाल एकदमै समृद्ध देश हो। कतिलाई रहर छ नेपालमा भएका सम्पूर्ण स्थानहरू घुम्ने हो। त्यस्तै एउटा रमणीय स्थान छ, त्यस्तै सांस्कृतिक पर्यावरणले भरिपूर्ण भएको स्थान हो घान्द्रुक, जो पोखराबाट 45 किलोमिटर उत्तर आइसकेपछि एउटा नयाँ पुल भन्ने स्थान जो हामी यहाँ रहिरहेका छौँ, यो दृश्य हेरिरहेका छौँ। यो दृश्य देखिएको ठाउँबाट अब भने हामीले मुख्य राजमार्ग छोडेर 15 किलोमिटर लगभग कच्ची बाटो हिँड्नुपर्नेछ। 15 किलोमिटर हिँडिसकेपछि त्यहाँबाट कमसेकम 45देखि 1 घन्टा, अझ भनौँ कम हिँड्ने व्यक्तिहरूका लागि लगभग लगभग 1.5 घन्टा पनि लाग्न सक्छ। हामी पुग्छौँ घान्द्रुक भन्ने स्थान, जो पर्यटकीय हिसाबले सँगसँगै सांस्कृतिक रूपमा पनि एकदमै अगाडि छ। हामी त्यही स्थानमा डोर्याउँदैछौँ यहाँहरूलाई। यथार्थ त यही हो, सबैलाई रहर छ सांस्कृतिक विविधताले युक्त ठाउँ घुम्नका लागि अनि पर्यटकीय धरोहर घुम्नको लागि हो एउटा पर्यटकीय धरोहर हो यो घान्द्रुक, अनि सांस्कृतिक हिसाबले पनि एकदमै अगाडि भएको ठाउँ हो घान्द्रुक। हामी जाँदैछौँ त्यतैतर्फ। अब भने क्रमशः हामी हिँड्नेछौँ। नेपाल विश्वमा भौगोलिक भूधरातलले सानो भए पनि प्राकृतिक सौन्दर्यताले धनी छ। नेपालको भूधरातल कतै समथर फाँट, कतै पहाडी इलाका अनि कतै हिमालका यिनै अनुपम दृश्यहरू भेटिन्छ यो सानो मुलुकमा। प्रकृतिको एउटा उपहार, हाम्रो सानो मुलुक देशको एउटा प्राकृतिक गहना घान्द्रुक गाउँ हो। हामीले अहिले कैद गरेको यो परिदृश्य हाम्रै नेपालको एउटा प्राकृतिक सौन्दर्यताले भरिभराउ घान्द्रुक गाउँको हो, जहाँ हामी प्राकृतिक सँगसँगै सांस्कृतिक पर्यावरणका अनुपम नमुनाहरू सहजै अवलोकन गर्न सक्छौँ। हामी कतिलाई थाहा भएको ठाउँ हो यो, अनि कतिलाई थाहा नपाए पनि पुग्नै पर्ने ठाउँ हो यो। यहाँबाट हामी अन्नपूर्ण र कञ्चनजङ्घा हिमालको त्यो परिदृश्य सहजै अवलोकन गर्न सक्छौँ। यहाँको प्राकृतिक सौन्दर्यता हामीले वर्णन गरी नसक्न पनि सक्छौँ। एकपटक नेपाललाई घुम्ने सबैले टेक्नै पर्ने ठाउँ हो यो घान्द्रुक ठाउँ। दर्शकवृन्द, हामीले यहाँहरूलाई ल्याइ पुर्याएका छौँ यही पर्यटकीय नमुना अनि सांस्कृतिक प्राकृतिक दुवै क्षेत्रले भरिभराउ यो स्थान, जो पोखराबाट हामीले 45 किलोमिटर मुख्य राजमार्ग अनि 15 किलोमिटर कच्ची राजमार्गमा सवारी आवागमन मार्फत यात्रा गरे पश्चात कम्तीमा 1 घन्टा पैदल मार्ग यात्रा गरेपछि भेट्टाएका हौँ। यो मार्ग, यो स्थान प्राकृतिक सँगसँगै सांस्कृतिक विविधताले युक्त छ। हामीले उद्घोष गरेका छौँ अनि यहाँहरूलाई हामी देखाउँछौँ यो स्थानको प्राकृतिक अनि सांस्कृतिक कला कौशलका तिनै अनुपम नमुनाहरू पनि। हामी यहाँका विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, यहाँको कला र संस्कृतिको बारेमा खोजी गर्छौँ अनि उजागर गर्छौँ आखिर के हो त घान्द्रुक गाउँ अनि हामी सबैले पुग्नुपर्ने एउटा मार्ग किन बन्यो त घान्द्रुक गाउँ। हामी सहजै हेर्न सक्छौँ एका बिहानैको यो समयमा टल्किरहेको त्यही हिमालहरूका परिदृश्यहरू, यहाँको वास्तविकता अनि हामीले यहाँ आइपुग्नै पर्ने एउटै आधार भनेको यहाँको प्राकृतिक सौन्दर्यता सँगसँगै यहाँभित्रका कला कौशलका कुराहरू पनि हो। अब हामी यहाँहरूलाई देखाउँछौँ यहाँको सांस्कृतिक विविधता आखिर के हो त अनि प्राकृतिक सौन्दर्यता कसरी जाज्वल्यमान छ। क्रमशः। यतिखेर हामीसँग हुनुहुन्छ पर्यटन व्यवस्थापन समितिका अध्यक्ष सँगै गुरुङ कटेजका सञ्चालक किसम गुरुङ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ।
नमस्ते।
पर्यटकीय हिसाबले एकदमै समृद्ध मानिएको गाउँ घान्द्रुक, हामी घुम्दै फिर्दै फेरि पनि यही ठाउँ आइपुग्यौँ।
हजुर। हजुर। हजुर।
तपाईँ यहाँको बासिन्दा हुनुहुन्छ, सँगसँगै व्यवसाय गरेर बसिरहनु भएको छ।
हजुर।
यहाँसँग हामीले बुझ्न चाहेको कुरा भनेको यहाँको पर्यटकीय अवस्था र सँगसँगै सांस्कृतिक अवस्थाका विषयमा कुराकानी गर्न लागेका हौँ।
हजुर। हजुर।
पहिलो प्रश्न गर्छु म यहाँलाई, तपाईँ घान्द्रुकको स्थायी बासिन्दा, सँगसँगै यहाँ होटल व्यवसाय पनि गर्नुभएको, तपाईँले घान्द्रुक भन्ने गाउँलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
हजुर हजुर। हस्, सर्वप्रथम म तपाईँलाई यो घान्द्रुङ पर्यटन व्यवस्थापन समितिको तर्फबाट यो तपाईँको टोलीलाई स्वागत गर्न चाहन्छु। यो घान्द्रुङ गाउँ चाहिँ तपाईँको यो आफैमा सुन्दर छ, प्राकृतिक स्रोत सम्पदाले भरिपूर्ण। तपाईँ हाम्रो पछाडि हिमाल छ। त्यति मात्र नभइकन यो घान्द्रुङ गाउँ एउटा पहिला सेकेन्ड वर्ल्ड वारमा गोर्खाहरूसँग लडाइँ लडेको वीरहरूको गाउँ हो। त्यहाँ चाहिँ सबै घरमा त्यो बेलादेखि सबै घरमा लाहुरेहरू हुनुहुन्थ्यो, एक्स लाहुरेहरू। अनि अर्को कुरा यहाँ के छ भने यो हिमालको प्राकृतिक नजिकमा यो सुन्दर गाउँ। तपाईँ हिजो तलबाट आउनुभयो, बाटोमा ढुङ्गाले ओछाएको ढुङ्गा, तपाईँको छाना पनि ढुङ्गाकै, आँगन पनि ढुङ्गाकै, यो चाहिँ सुन्दर ढुङ्गिने गाउँ पनि भन्न चाहन्छौँ हामी चाहिँ। अर्को कुरा यहाँको प्रभावले हामी के भन्छौँ भने यो गुरुङहरूमा यो ऐतिहासिक थलो पनि हो, हिस्टोरिकल प्लेस पनि हो यो घान्द्रुङ चाहिँ। अर्को प्रोभाब्ली सबैभन्दा ठुलो गुरुङ बस्ती भएको गाउँ यो घान्द्रुङ। हामी यसलाई भाग्यले भनौँ, यो घान्द्रुङ गाउँबाट अन्नपूर्ण बेस क्याम्प जाने बाटो पनि यही पर्छ। अन्नपूर्ण बेस क्याम्प संसारमा उत्कृष्ट ट्रेकिङ रुटहरूमध्ये एउटा पनि पर्छ। यो घान्द्रुङ गाउँ भएरै जानुपर्छ यहाँबाट। अर्को कुरा तपाईँ यो गाउँको वरिपरि घुम्नलाई धेरै ठाउँहरू छन्। हामीसँग आफ्नै गुरुङ संस्कृतिकै अनुसारको म्युजियमहरू छ यहाँ। तपाईँ त्यहाँ गुरुङ म्युजियममा गएर गुरुङहरूले हिजोदेखि यहाँ कस्तो खालको पहिरनहरू के के कुरा प्रयोग गर्थ्यो त्यो कुरा पनि हेर्न सक्नुहुन्छ। हस्,
कुरा निकालिहाल्यौँ, अन्नपूर्ण जाने बाटो योभन्दा फरक बाटो भएर अन्नपूर्ण जान सकिँदैन भने एउटा पर्यटकले साधारण हिसाब किताबमा होइन, साधारण लेखाजोखा राखेर घान्द्रुक गाउँ आइसके पछाडि कति समयमा अन्नपूर्ण बेस क्याम्प आरोहण गरेर आउन सक्छन्?
हजुर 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 हजुर। तपाईँ नेपालमा सबैभन्दा नजिक बेस क्याम्प जाने यो अन्नपूर्ण बेस क्याम्पभन्दा अरू नहोला, किनभने तपाईँ एक दिनमा घान्द्रुङ आइपुग्नुभयो, यहाँबाट भोलि छोमरुङ बस्नुहुन्छ सेकेन्ड डेमा, थर्ड डेमा तपाईँ हिमालय बस्नुहुन्छ, अर्को दिनमा अन्नपूर्ण बेस क्याम्प पुग्नुहुन्छ। फर्किने बेला तपाईँ दुई दिनमै एकै दिनमा छोमरुङ आउनुहुन्छ। त्यो पछि छोमरुङबाट तपाईँ अहिले एउटा रुट खुलिएको छ हट स्प्रिङ हुँदै। हामी भाग्यले भनौँ घान्द्रुङहरू भाग्यमानी छौँ, प्रकृतिले हामीलाई दिएको छ। छोमरुङबाट फर्किने बेलामा त्यहाँ हट स्प्रिङ भन्ने ठाउँ छ, त्यो बाटो भएर तपाईँ घान्द्रुङ नआइकन मोदीको तिरिदी पोखरा पुग्नुहुन्छ। तसर्थ तपाईँसँग 6 दिन छ भने 6 दिनको टाइम ल्याउनु भयो भने अन्नपूर्ण बेस क्याम्प गएर तपाईँ हिउँ छोएर पोखरा फर्किन सक्नुहुन्छ,
छैटौँ दिनमा अन्नपूर्ण बेस क्याम्प घुमेर पोखरा पुग्न सक्ने भयो भने त पर्यटकीय हिसाबले पनि घान्द्रुक एकदमै समृद्ध छ।
पोखरा पुग्नुहुन्छ। हजुर
हामीले आकलन गर्न सक्छौँ यहाँ आन्तरिक पर्यटकभन्दा बढी बाह्य पर्यटकहरूको घुइँचो हुनुपर्ने हो। के छ स्थिति?
हजुर। यो घान्द्रुकमा सुरुवातमा विदेशी नै बढी थियो, त्यसलाई हामी स्वीकार्नुपर्छ। त्यो पछाडि सँगसँगै यो घान्द्रुङमा स्वदेशी पर्यटक पनि एकदम बढिरहेको छ, किनभने पोखराबाट एकदम नजिक छ। अहिले तपाईँको त्यो द्वन्द्व पछाडि हेर्नुहुन्छ भने मेरो विचारमा, मेरो अङ्कलनमा, मेरो डाटामा स्वदेशी र विदेशी बराबर छ।
50% विदेशी पाहुनाहरू आउनुहुँदा 50% स्वदेशी पनि आइपुग्नुहुन्छ।
एकदम एकदम।
त्यसो भए तपाईँ पर्यटन व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होइन? यहाँनिर पर्यटकीय हिसाबले एकदमै समृद्ध रहेको यो ठाउँमा पर्यटकीय गतिविधिहरू त सामान्य नै छन्, अझ भनौँ साधारण तरिकाले नै चलाइरहेका छन्, होइन?
हजुर हजुर
एउटा पर्यटकले घान्द्रुक घुम्यो, त्यसपछि अन्नपूर्ण बेस क्याम्प पनि घुम्यो, अझ भनौँ यो घान्द्रुकलाई सरसर्ती सबै फड्को मारिसकेपछि उसले दिने गरेको प्रतिक्रिया कस्तो रहन्छ?
हजुर हजुर हजुर। अब घान्द्रुङमा तपाईँ यो आफै सुन्दर गाउँ मात्र नभइकन यहाँको व्यवसायले, यहाँको गाउँ बासिन्दाले जुन सद्भाव आतिथ्य देखाउनु भएको छ, त्यसले गर्ने क्रममा हामीसँग रेकर्डेड छ। एउटै पाहुना तपाईँको 10औँ पटक घान्द्रुङमा आउनु भएको छ। यदि घान्द्रुङ गाउँले मिसबिहेभ गर्दा हो भने त्यो त आउने थिएन। तसर्थ अहिलेसम्मलाई मलाई के लाग्छ भने उहाँको प्रतिक्रिया त्यति नकारात्मक चाहिँ छैन, एकदम।
सकारात्मक नै छ। एकपटक जो घुम्न आउँछ उसलाई घान्द्रुकले मोहनी लाउँछ।
हजुर हजुर छ।
धन्यवाद। अब फेरि पनि पर्यटकहरूको गन्तव्य स्थल, पर्यटकहरूले यहाँनिर पर्यटकीय भूगोल अझ भनौँ विभिन्न स्थानहरू घुम्ने भन्दा पनि तल बजारमा हामी के पनि सुन्न पाउँछौँ भने घान्द्रुक भनेको पर्यटकीय हिसाबले जति समृद्ध छ त्यत्तिकै सांस्कृतिक विविधताले पनि समृद्ध छ।
हजुर हजुर हजुर
अझ भनौँ घान्द्रुक गाउँ घुम्न जाने हो भने त्यहाँ पर्यटन सँगसँगै संस्कृतिको पनि एउटा नमुना नै भेट्टाउँछौँ भनेर सुनिन्छ, होइन?
हजुर
के छ यहाँको सांस्कृतिक माहौल, अझ भनौँ बजारमा सुनिएको सांस्कृतिक परिवेश, होइन?
हजुर हजुर।
यहाँ आउँदा हामीले के चाहिँ भेट्टाउँछौँ? अझ भनौँ घान्द्रुकको सांस्कृतिक विविधताको चिनो के त?
अब धन्यवाद। तपाईँ यो गुरुङ गाउँ हाम्रोमा आफ्नै संस्कार संस्कृति आफ्नै भाषा छ।
हजुर।
अनि हामीले यो व्यवसायमा लागिकन पनि हामीले आफ्नो भाषा संस्कृतिलाई छोडेका छैनौँ। तपाईँ गाउँमा यहाँ प्रायः जसो आफ्नै गुरुङ भाषा बोल्नुहुन्छ अनि हाम्रै आफ्नै समयअनुसारको चाडपर्वहरू हामी गुरुङ भाषामा मनाउँछौँ, गुरुङ शैलीमा मनाउँछौँ। एउटा दुःखद कुरा के छ भने अहिले धेरै गाउँबाट चाहिँ गाउँहरू खाली हुने क्रम तपाईँको विगत केही वर्षबाट सुरु भएको हो। मलाई के लाग्छ भने तपाईँ जुन कुरा सुन्नुभएको छ एकदम सही सुन्नुभएको हो, तर अहिले आएर धेरै घान्द्रुङ्गीहरू पोखरामा बसाइसक्नु भएको छ। पोखरा मात्र नभइकन काठमाडौँमा, अझ त्योभन्दा झन् तपाईँको बेलायतमा धेरै बसिसक्नु भएको छ, गइसक्नु भएको छ, अमेरिकामा बसिसक्नु भएको छ, हङकङमा बसिसक्नु भएको छ। त्यो ठाउँमा घान्द्रुङ्गे समाजहरू धेरै छन् अनि उहाँहरूले हामी घान्द्रुङ्गे भन्न रुचाउनुहुन्छ विदेशमा भइकन पनि। तर अहिले आएर अलिकति हामीलाई गाह्रो के भएको छ भने घरहरू रित्तिने क्रम थियो, तर 2 वर्ष जति भयो घान्द्रुङ्गेहरू एकदम खुसी छ, किनभने जो जो पोखरामा हुनुहुन्थ्यो भाइहरू उहाँहरू फेरि घान्द्रुङमा आएर होटल 8-10वटा होटल नयाँ थपेर बस्नु भएको छ। यसको तात्पर्य के भने अब फेरि घान्द्रुङले आफ्नो पुरानो रूप पाउने हो कि, किनभने यहाँबाट जाने क्रम जति थियो तर फर्किने क्रम पनि त्यो अर्थमा छ। तसर्थ अलिकति दुर्भाग्य भनौँ बुढाबुढीहरू धेरै कम्ती हुनुहुन्छ अहिले यहाँ। जुन त्यो संस्कृतिको धनी होइन, संस्कारको धनी हुनुहुन्थ्यो बुढा बा बुढा आमाहरू बाहिर गइसक्नु भएको छ। तैपनि जो जो यहाँ बसिराख्नु भएको छ उहाँले आफ्नो संस्कार संस्कृतिलाई बचाइराख्नु भएको छ।
बुढापाकाहरू नै धर्म संस्कृतिका जगेर्ना गर्ने व्यक्ति हुन्, होइन?
हजुर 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 हजुर
अझ भनौँ अरूलाई प्रेरणा दिने, हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ भन्ने प्रेरक व्यक्तित्व हाम्रै बुवा आमा, अझ भनौँ पुराना पुस्ताहरू।
हजुर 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 हजुर
यसरी पुराना पुस्ताहरू चाहिँ यहाँबाट बसाइँ सरेर जानुको कारण?
हजुर। यो चाहिँ सबैभन्दा के भने यो राम्रो मौका, राम्रो अपर्च्युनिटी पाएपछि जान्छ नि सुविधाहरू। तपाईँ ब्रिटिस गोर्खाले तपाईँ अहिले प्रायः जस्तो मैले अघि नै पनि भनिसकेँ, प्रायः जस्तो घरमा गोर्खा पल्टनहरू हुनुहुन्थ्यो, एक्स आर्मीहरू। अहिले ब्रिटिस गभर्मेन्टले अहिले रिसेटल सबैलाई बेलायतमा बोलाउनु भएको छ। तसर्थ घरको सबै परिवार बेलायतमा हुनुहुन्छ। अनि जहाँसम्म लाग्छ उहाँ घान्द्रुङ्गेहरूले तपाईँ त्यहाँ पुस 15 मनाउनुहुन्छ बेलायतमा, त्यसमा चाहिँ आफ्नो गुरुङ ठेट घान्द्रुङ्गे भाषा घान्द्रुङ्गे पहिरोमा उहाँले त्यहाँ मनाउनुहुन्छ।
हजुर।
भनेपछि यहाँ चाहिँ केही कमी भए पनि त्यहाँ चाहिँ उहाँले जोगाइराख्नु भएको छ। अनि हामीले पनि यहाँ जोगाउनलाई एकदम कोसिस गरिरहेको छौँ।
सांस्कृतिक पहिचान भनेको कुनै पनि गाउँ विशेषको, कुनै पनि जात जाति विशेषको एउटा गहना हो।
हजुर हजुर
त्यो गहनालाई हामीले सधैँभरि पहिरनको रूपमा लगाइराख्नुपर्छ।
हजुर
अझ भनौँ हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो रीतिरिवाजलाई जबसम्म यो संसार रहन्छ तबसम्म टिकाइराख्नुपर्छ भने अब कस्तो किसिमको कदम चाल्न सकियो भने चाहिँ हाम्रो सांस्कृतिक पर्याय, सांस्कृतिक पर्यावरण जस्तो पहिले थियो त्यस्तै स्वरूपमा पछिसम्म जोगाउन सकिएला त?
हजुर हजुर। हस्, धन्यवाद। मेरो बुझाइमा अहिले सबै सरकारी स्कुल छोडेर बोर्डिङ स्कुल पढाउने एउटा ट्रेन्ड चलेको छ। मलाई लाग्छ हामी घान्द्रुङले पनि केही गल्ती गरे हो कि अब बोर्डिङ स्कुलमा केटाकेटी पढाएको छ, गुरुङ भाषा घरमा आयो भने बोल्न छोड्छन्, गुरुङ भाषालाई उनीहरूले त्यो बिर्सिसकेका छन्। त्यो अर्थमा यो अभिभावकले पनि ठुलो गल्ती गरेको जस्तो महसुस गर्छ।
बोर्डिङमा पढाउनु नराम्रो होइन, सँगसँगै आफ्नो भाषा संस्कृतिलाई पनि उनीहरूलाई लेसन दिँदै जाने हो भने सायद यसलाई हामी जोगाउन सक्थ्यौँ कि, त्यो अर्थमा हामी सबै लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो।
पक्कै पनि हो। हामीले सबै कुराहरूको इमिटेट गऱ्यौँ, नक्कल गऱ्यौँ, हुँदा हुँदा हामीले आफ्नो भाषाभन्दा पश्चिमेली भाषालाई अलिक बढी ग्राह्यता दियौँ, जसले गर्दाखेरि पनि हाम्रो संस्कृति हराउँदै गइरहेको भन्ने यहाँको बुझाइ भयो।
हो, हजुर, एकदम,
यसरी यहाँको जीवनकालमा होइन, अहिलेको जुन समयमा आइपुग्नु भएको छ, जुन अवस्थामा आइपुग्नु भएको छ, यति बेलासम्म यहाँहरूले धेरै खोजहरू गरिसक्नु भएको छ, धेरै ठाउँमा घुमिसक्नु भएको छ।
हजुर हजुर
तपाईँ आफ्नो भाषा संस्कृतिको ज्ञाता पनि हुनुहुन्छ। आफ्नो भाषा, अझ भनौँ यहाँहरूको आफ्नो गुरुङ भाषा जोगाउनका लागि त्यस्ता किसिमका प्रयासहरू केही भएका छन् या छैनन्?
हजुर।
अझ भनौँ गुरुङ भाषाभाषीहरूलाई होइन, आफ्नो भाषा जोगाउनका लागि त्यस्ता किसिमका विद्यालयहरू स्थापना भएका, त्यस्ता किसिमका विद्यालयहरू खुलेका, त्यस्ता किसिमका प्रयासहरू भएका केही अनुभव छ यहाँसँग?
ए, अहिले हामीसँग यहाँ घान्द्रुङमा पनि नेपाल सरकारको सरकारी स्कुल छ, त्यहाँ चाहिँ गुरुङ भाषामा पाठ्यक्रम त छैन नै, तर अहिले गुरुङहरूले आफ्नो गुरुङ भाषाको लिपि लेख्ने क्रम छ। एकदम भाग्यले भनौँ, हामी एकजना घान्द्रुङकै एक्स आर्मी खेमबहादुर गुरुङ कान्छा बाबा अहिले चाहिँ युके हुनुहुन्छ, उहाँले चाहिँ एउटा लिपि निकाल्नु भएको छ गुरुङ भाषामा।
हजुर।
अनि अहिले आएर चाहिँ हामी त्यो किताब लिएर चाहिँ केटाकेटीलाई दिन्छौँ, अनि सँगसँगै त्यो पनि पढ्नुपर्छ है भनेर। त्यो अर्थमा अहिले सबै लाग्नु भएको छ घान्द्रुङ गुरुङहरू, घान्द्रुङ मात्र नभइकन ओभरअल नेपालमा भएका गुरुङहरू।
त्यसो भए हामीले भन्न सक्छौँ सगरमाथा चढ्न गयो भने अमर हुने लक्षण भेटिन्छ।
हजुर,
भनेको मतलब यदि हामीले कीर्तिमानी राख्न सक्यौँ भने अमर हुन्छौँ। अनि अन्नपूर्ण हिमाल चढ्न गयो भने घान्द्रुक गाउँ भेटिन्छ, जहाँ गयो भने चाहिँ अजर भइन्छ, बुढो भइँदैन भन्न मिल्छ।
तपाईँ त मलाई पनि देख्नुभयो, 50 वर्ष पुगिसकेका मान्छे, तपाईँ भन्नुभयो भर्खरकै। तपाईँ यहाँको हावापानी वातावरणले म सबैलाई तपाईँको कार्यक्रम मार्फत जो जसले हेरिराख्नु भएको छ, म सबैलाई घान्द्रुङ आउनलाई निम्तो गर्छु। तपाईँ बजारको जीवनशैली एकदम रस छ, तपाईँ त्यो स्ट्रेस किल गर्नलाई पनि घान्द्रुङ धेरै नभइकन 2 रात मात्रै बस्नुभयो भने तपाईँ 2 वर्षको आयु थपेर जानुहुन्छ।
भनेको तात्पर्य त यदि अजर हुन मन भए घान्द्रुक आउँदा भयो। अनि तपाईँ व्यवसाय गरेर बसिरहनु भएको छ, तपाईँले भन्नु पनि भयो हाम्रो घान्द्रुकमा धेरै एक्स आर्मीहरू हुनुहुन्छ, तपाईँलाई पनि कसैले एक्स आर्मी हो भनेर भन्यो भने गल्ती होला?
हजुर हजुर। तपाईँ एकदम राम्रो क्वेसन सोध्नुभयो। हाम्रो संस्कारमा पहिला चाहिँ प्रायोरिटी हामी लाउरेलाई दिन्छौँ। अब त्यो बेला पनि म स्कुल पढ्ने बेलामा चाहिँ लाउरे हुनुपर्छ भनेर मलाई धेरै फोर्स आयो, नआएको होइन। अनि हाम्रोमा के छ भने त्यो बेला मैले मेरो चाइल्डहुडको बारेमा भन्दैछु। अनि आफन्त हाम्रो त फुपू चेला मामा चेलाको छोराछोरी बिहा हुन्छ हाम्रोमा होइन, तपाईँहरूकोमा दिदी बहिनी भन्छौँ हामी त, फुपूको छोरी मामाको छोरी हक लाग्छ सुरुमा प्रायोरिटी। अनि उहाँ त्यतिखेर भन्नुहुन्छ मामाहरूले फुपूहरूले, के गर्ने बाबु लाउरे भएन छोरी दिनुहुन्थ्यो भनेर त्यो बेला भन्नुहुन्थ्यो। वास्तवमा यो कुरा हाम्रो प्रायोरिटी सुरु लाउरेलाई दिन्थ्यो। अनि म कलेज पढ्ने बेला मैले ब्रिटिस क्याम्पमा नगएको पनि होइन, म एकचोटि गएको छु मेरो लाइफमा हो। गएर मलाई म 28-29 दिन क्याम्पभित्र बसेँ, अन्तमा फाइल दिए पछाडि त्योपछि म कहिले पनि गएन। अनि मलाई के लाग्यो भने अनि मैले त केही पनि गर्नु पर्ने लाउरे नभइकन पनि सबै कुरा अब केही सकिँदैन भन्ने कुरा पनि भएन। सो that मैले सोचेँ यो च्यालेन्जिङ विषय, यो मेरो चाहिँ जुन म अहिले लागिरहेको छु होटल व्यवसाय भन्ने कुरा, त्यसमा चाहिँ मैले 22 वर्ष अगाडि म लागेँ। अनि भाग्यवश म घान्द्रुङ्गे, मेरो यहाँ जग्गा मेरो बाउहरूको जग्गा थियो।
हजुर।
अनि मैले चाहिँ कोदोबारीमा किता लिएर होटल गर्छु भनेर लागेँ। त्यो बेला चाहिँ धेरै असहज थियो, यसले के पो गर्थ्यो र सबै लाउरे भएर बाहिर जाने यो गाउँ फर्क्यो भनेर चाहिँ त्यति जुन पाउनुपर्ने रेस्पेक्ट पाएको होइन, पाएको थिएन। तर अहिले आएर म एकदम खुसी छु, तपाईँ मेरै घरमा भेट हुन पाएँ, मैले संसारभरिको मान्छे भेट हुन पाउँछ होइन, अनि आफ्नो व्यवसाय चलिरहेको छ।
अलिकति फेरि पनि परिवेश पहिलातिर लगेँ मैले।
ए
तपाईँको सम्प्रदायमा जो लाउरे भएन उसको बिहेबारी गर्नका लागि प्रति प्रश्न हुन्थ्यो, बिहे त गर्नुभयो।
हो हो, ए के त्यो टाइममा चाहिँ मलाई पनि धेरै अप्ठ्यारो महसुस भयो। अब मलाई म बिहा लाउरे भएन, अब आफन्तले पनि छोरी नलिने भने पछाडि मैले संसारमा के पनि गर्न सकिँदैन भन्ने म त्यो मनस्थिति तयार नभए होइन, तर पछाडि गएर मैले चाहिँ च्यालेन्जिङ रोल खेलेँ। अहिले आएर चाहिँ सफल भएको छु। बिहा पनि भएको छ मेरो, मभन्दा राम्री 3टा छोरी 2टा छोरा पनि छ, मेरो 5वटा केटाकेटी छ।
ल ठिकै छ। त्यसो भए तपाईँले लाउरे नभए पनि गर्नुपर्ने कर्म गर्न भ्याउनु भयो। फेरि पनि अन्तरङ्गै कुराकानी गर्छु। तपाईँका 5जना केटाकेटी,
हजुर,
छोरी 3 बहिनी, छोरा 2 भाइ, दुईवटा जुम्ला छोरा पनि भन्नुभयो।
3टा छोरी, हजुर, 2टा जुम्ला छोरा।
अब हामीले अघि पनि कुराकानी गऱ्यौँ, हाम्रो आफ्नो धर्म संस्कृति जोगाउनका लागि हामीले केटाकेटीहरूलाई बोर्डिङमा पढायौँ, जसले गर्दाखेरि हाम्रो आफ्नो संस्कृति आफ्नो भाषा लोप हुँदै गएको छ। तपाईँले केही प्रयास गर्नुभयो कि आफ्नो छोराछोरीलाई पनि बोर्डिङमा नै लगाउनु भयो अथवा त्यस्तो केही प्रयास गर्नुभएको छ कि यहाँ?
अब मैले पनि त्यो सबै केटाकेटी बोर्डिङमा राखेँ, बोर्डिङमा पढाएको छु। मलाई पनि त्यो कुराले मलाई पिन्च ल्याउँछ, किनभने प्रश्न गुरुङ कुरा बोल्न सक्नुहुन्न उहाँहरू, मेरो छोराछोरी धेरै चाहिँ तल हुन्छ स्कुलमै। अनि अहिले आएर एकदम महसुस भएको छ। अब हामीले चाहिँ उनीहरूलाई घरमै अनि एकदम गुरुङ भाषा बोल्नुको लागि प्रयास गरेका छौँ।
हुन्छ त, अन्तरङ्ग कुराकानी गऱ्यौँ यतिन्जेल है, रमाइलो कुराकानी भयो। फेरि पनि परिवेश बदलेर पर्यटकतिरै पर्यटनतिरै लान्छु।
हजुर,
यहाँ पर्यटन समितिको अध्यक्ष हुनुहुन्छ होइन? पर्यटन समितिको अध्यक्षको हैसियतले यहाँ हाम्रो समितिले पर्यटकहरूलाई दिने गरेको सेवा सुविधा, अझ भनौँ पर्यटकको हितमा गर्ने कामहरू के कस्तो होला?
स्पेसली पर्यटन व्यवस्थापन समिति घान्द्रुकले गर्ने भनेको कुरा यो होटलहरूको तपाईँको म्यानेजमेन्टमा चाहिँ उहाँले विशेष रोल खेलेको हुन्छ। तपाईँ हिजो राति आउनुभयो बाटो बाटोमा तपाईँ त्यो ठुल्ठुलो एउटा इन्फर्मेसन बोर्ड राख्छौँ, त्यसले चाहिँ तपाईँलाई कुन होटलमा जाने, कहाँबाट कहाँ जाने भन्ने कुरा त्यसले चाहिँ तपाईँको सजिलो होस् भन्ने हिसाबले तपाईँ देख्नुभयो घान्द्रुकमा आउने बेलामा कतै पनि तपाईँ हुटिङ बोर्डहरू देख्नु भएको छैन। हामीले यसलाई बन्द गरेका छौँ, किनभने तपाईँ 2-3 करोड लगानी हुन्छ एउटा होटल बनाउने क्रममा। त्यत्रो लगानी गरेको व्यवसायीले 10,000 20,000को हुटिङ बोर्ड राख्न सक्थ्यौँ नै, तर हामी राख्न दिएको छैनौँ, किनभने यो सुन्दर गाउँ सबैले हुटिङ बोर्ड राख्यो भने हिमाल छेकिन्छ, बाटो केही पनि देखिँदैन, सुन्दर। त्यो अर्थमा हामी यसलाई पनि रोकेका छौँ। तपाईँ अब गाउँभित्र जाने बेला सबै होटलको तपाईँको म्याप इन्फर्मेसन बोर्डहरू ठाउँ ठाउँमा राखेका छौँ। अर्को कुरा चाहिँ एक व्यवसायहरू तपाईँ एउटा मेनुको स्तरको कुरा गर्नुहुन्छ भने घान्द्रुकमा सबै होटलमा एउटै मेनु छ, हामी प्रत्येक वर्ष त्यसलाई अपडेट गर्छौँ। तपाईँ यो होटलमा महँगो, यो होटल सानो पनि सस्तो पनि गराउँदैनौँ। यो व्यवस्थापनको कुराहरू यसरी गर्छौँ हामी चाहिँ। अनि बाटो पाउको कुरा पनि हामी भएको यो व्यवस्था समितिले पनि ठाउँ ठाउँमा बाटोहरू बनाइरहेको छ। अब हामीले काम गऱ्यो भन्दा पनि भन्न हामीलाई धेरै रुचाउँदैनौँ, हामी धेरै काम गरेका छौँ, हामी धेरै भन्दैनौँ।
हजुर, एउटा पर्यटक घान्द्रुक गाउँ घुम्न आयो, अझ भनौँ अन्नपूर्ण बेस क्याम्प चढ्न भनेर आयो।
हजुर हजुर।
त्यो पर्यटक बाटोमा कुनै समस्यामा पऱ्यो भने होइन, कुनै अप्ठ्यारोमा पऱ्यो भने त्यति बेला उद्धार गर्नका लागि होइन हाम्रो रेस्क्यु टिम छ कि छैन, हाम्रो पर्यटन व्यवस्थापन समितिले त्यस सम्बन्धी कार्यकलाप गर्छ कि गर्दैन, अथवा पर्यटन व्यवस्थापन समितिले हाम्रो यहाँ पर्यटकहरू जो जो घुम्न आउनुहुन्छ उहाँहरूलाई बस्ने खालको खाने बस्ने लजिङ फुडिङको मात्र व्यवस्था गर्छ कि अन्य व्यवस्थाहरू पनि केही गर्छ?
अब यो व्यवस्थापन समितिले विदेशी मात्रै नभइकन स्वदेशी सबैलाई खाना बस्न मात्र होइन, उहाँलाई आपद विपद परेको बेला हामीले सक्दो विभिन्न रेस्क्युहरू गरिरहेछौँ, विभिन्न गर्छौँ। अर्को कुरा यो घान्द्रुकमा पर्यटकहरू दिन प्रतिदिन बढ्नको कारण हामी होटल र गाउँको बिचमा सुमधुर सम्बन्ध छ। यदि गाउँले र होटलको बिचमा सम्बन्ध राम्रो छैन भने मेरो विचारमा यो सस्टेनेबिलिटी टुरिज्ममा हुँदैन। होटलले मात्रै फाइदा लिएर गाउँले पाएन भने it doesn't go longer, होइन। त्यसैले हामी र गाउँको बिचमा एकदम सम्बन्ध छ। एउटा उदाहरण, तपाईँ गाउँमा जानुभयो भने गाउँमा बुनेको कार्पेटहरू पाउनुहुन्छ, यहाँ बनेको काम्लो पाउनुहुन्छ, भाङ्राहरू पाउनुहुन्छ, तर होटलमा राख्दैनौँ।
किनभने होटलमा राखे पछाडि त तपाईँ त्यति राम्रो भएन, सबै होटलले फाइदा कुरा आयो। तपाईँ किन्ने मान्छेले पनि गाउँमा गएपछि डाइरेक्ट तपाईँको त्यहाँ पाउनेको ठाउँमा पाउने भयो। त्यो अर्थमा चाहिँ गाउँको मान्छेले पनि अहिले आएर बिस्तारै यो पाहुना भनेको हाम्रो पनि हो भन्ने महसुस भएको छ।
पक्कै पनि एउटा पर्यटक कुनै पनि सामान किन्न चाहन्छ यहाँ उत्पादन भएको भने उसले उत्पादन भएकै ठाउँमा गएर किन्न पाउने व्यवस्था छ।
एकदम हजुर हजुर
अब अलिकति फेरि पनि भौगोलिक परिवेशकै कुरा सोध्छु।
हजुर
हामीले अघि पनि उद्घोष गरेका छौँ, यो घान्द्रुक भन्ने गाउँ पोखराबाट 45 किलोमिटर मुख्य राजमार्ग हिँड्नुपर्छ, त्यहाँबाट 15 किलोमिटर सहायक राजमार्ग कच्ची राजमार्गमा सवारी आवागमन हुन्छ, त्यहाँबाट 1.5-2 घन्टा पैदल यात्रा पनि हिँड्नुपर्छ भने जसरी पैदल यात्रा हिँड्यौँ, अब त्यो पैदल मार्गबाट सामान त आयात हुनुपर्छ होइन।
हजुर हजुर
यहाँ हामीले देखेका छौँ यति ठुला ठुला संरचनाहरू बनेका छन्, यहाँ सबै सुविधाहरू सम्पन्न छ यो गाउँ भने यहाँको जुन त्यो पैदल मार्गमा आवागमनका लागि सवारीको माध्यम के होला?
हजुर। पहिला तपाईँको घान्द्रुङमा मोटर बाटो नआएको अवस्थामा तपाईँ पोखरैबाट मान्छेले अनि खच्चडले यसलाई भारी बोकेर ल्याउने चलन थियो। अहिले आएर चाहिँ तपाईँ जुन ठाउँसम्म मोटर आउँछ त्यहाँ ट्रक बसेर आउने भयो, तर मोटर नआएको ठाउँमा चाहिँ सबै हाम्रो ढुवानी चाहिँ खच्चड मार्फत हुन्छ।
हजुर, हामीले पर्यटकीय कुराकानी गऱ्यौँ, पर्यटनको कुराकानी गऱ्यौँ, सँगसँगै धर्म संस्कृतिका कुराकानीहरू पनि थोरै भए पनि उजागर गऱ्यौँ। अब हामी लगभग लगभग आखिरी आखिरी बसाइतिर छौँ, अझ भनौँ अन्तिम अन्तिमतिर छौँ। अब घान्द्रुकलाई सरसर्ती सबैले चिन्नुहुनेछ, यहाँले चिनाउनु भयो जसरी त्यसै गरी नै चिन्नुहुनेछ होइन। एउटा यहाँको स्थायी बासिन्दाको रूपमा रहेर, अर्को पर्यटन व्यवस्थापन समितिको अध्यक्षको हैसियतले, अझ भनौँ यहाँ रहेर पाहुना स्वागत गर्ने व्यक्तित्वको हिसाबले जो जो व्यक्तित्वहरू घान्द्रुक गाउँ घुम्न आउनुहुन्छ होइन, माछापुच्छ्रे र अन्नपूर्ण हिमाल घुम्न आउनुहुन्छ, उहाँहरूलाई चुले निम्तो कसरी टक्र्याउनुहुन्छ?
सर्वप्रथम म किसम गुरुङ, गुरुङ कलेजको सञ्चालक, मेरो आफ्नो तर्फबाट र पर्यटन व्यवस्थापन समिति घान्द्रुङ र सम्पूर्ण घान्द्रुङको तर्फबाट म सबैलाई जो जो लाई मनमा एउटा उत्सुकता छ घान्द्रुङ कस्तो होला, तपाईँ टेलिभिजनतिर पत्र पत्रिकामा पढ्नुभयो होला, तर तपाईँ अहिले घान्द्रुङ टाढा छैन, तपाईँ एक दिनमा घान्द्रुङ आउनुहुन्छ अनि तपाईँको व्यापार व्यवसायहरू चलिरहेका पनि होलान्, गरिराख्नु होला, कर्मचारी होला, तपाईँ जागिर खानुभयो होला, तर त्यसलाई 2-4 दिन थाती राखेर तपाईँ घान्द्रुङ आउनुभयो भने तपाईँले आफ्नो, मैले अघि नै भने, यहाँको स्वच्छ सुन्दर हावापानी वातावरणमा तपाईँ 2 दिन रहनुभयो भने तपाईँले आफ्नो आयु पनि बढाउनुहुन्छ। मलाई लाग्छ तपाईँ एकपटक मात्र नभइकन तपाईँ फेरि पनि आउनुहुन्छ होला भन्ने मैले आशा राख्दै सम्पूर्णलाई चुलै निम्तो दिँदै।
यतिखेर हामीले कुराकानी गऱ्यौँ, हामी एउटा पर्यटकीय गन्तव्य घान्द्रुङमा छौँ। पर्यटन व्यवस्थापन समितिका अध्यक्ष सँगसँगै होटल व्यवसायी किसम गुरुङसँग कुराकानी गऱ्यौँ। यहाँलाई मुरीका मुरी धन्यवाद टक्राउन चाहन्छौँ र अब भने एकदमै आखिरीमा छौँ, अन्तिममा छौँ। आफ्नो व्यस्तताका बावजुद पनि समय दिइदिनु भयो, एउटा सानो आभार यहाँलाई अन्तिममा फेरि पनि कोसेली स्वरूप स्वीकार्नु होला। घान्द्रुङ गाउँमा आइयो, सम्पूर्ण पर्यटकीय गतिविधिहरू यहाँसँग साट्न पाइयो, मन खोलेर कुरा गर्न पाइयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै
हजुर। धन्यवाद।
बम भोले बम भोले बम बम भोले, शिवजीको नामैमा गगले, कैलाश निवास हे शिव शम्भो, गाँजा र धतुरो अलिकति कम भो, पार्वतीको पति तिम्रो प्रसाद खाएपछि बिग्रे हाम्रो मस्ती। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। बम बम भोले बम बम भोले, शिवजीको नामैमा गगले, कैलाश निवास हे शिव शम्भो, गाँजा र धतुरो अलिकति कम भो, वस्तुको पति पार्वतीको पति, तिम्रो प्रसाद खाएपछि बिग्रे हाम्रो मस्ती। कैलाशैमा तानी तानी सिरीमा
ल नाच्ने भने ल नाच्ने है त। ल ल ल
नाच।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी घान्द्रुककै सेरोफेरोमा छौँ र यतिखेर भने हामी आइपुगेका छौँ यही स्थानमा रहेका विभिन्न कला कौशलका पुराना चिजबिजहरू, पुराना अवयवहरू सङ्गालिएको एउटा गुरुङ म्युजियममा। लागौँ त्यतैतिर। आदरणीय दर्शकवृन्द, यतिखेर भने हामी आइपुगेका छौँ वर्ल्ड गुरुङ म्युजियममा। यहाँका पुराना कला कौशलका अवयवहरू भेट्टाउन सकिन्छ। यो एउटा कलेक्सन सेन्टर जहाँ हामीले यहाँका पहिचान चिनाउने पुराना पुराना विभिन्न अवयवहरूलाई निहाल्न सक्छौँ। यहाँहरूले पनि निहाल्न सक्नुहुनेछ। हामी त्यही परिदृश्यलाई खिचिरहेका छौँ, क्यामेरामा कैद गरिरहेका छौँ। यतिखेर देख्न सक्छौँ हामी यहाँ विभिन्न जनावरका विभिन्न अवयवहरू रहेका छन्। यहाँ केही जनावरहरूका सिङ हाडखोरहरू देख्न सक्छौँ। विभिन्न लोप हुन लागेका, लोप भइसकेका कतिपय जनावरहरूका अवयवहरू पनि छन् यहाँ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर घान्द्रुककै सेरोफेरोमा छौँ अनि हेरिरहेका छौँ यहाँ रहेको गुरुङ वर्ल्ड म्युजियममा विभिन्न पुराना अवयवहरू। हामीसँग यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गरिहालौँ। दिदी नमस्कार, यहाँको शुभ नाम?
लङ्का गुरुङ।
लङ्का गुरुङ। तपाईँ यहीँ बस्नुभएको छ, घर नै यहीँ हो?
हजुर।
हजुर। अनि हाम्रो यो म्युजियममा पर्यटकहरू धेरै आउने जाने गर्नुहुन्छ होइन?
हजुर।
कतिको घुइँचो हुने गर्छ यहाँ?
यो अब यहाँको स्टाइल।
यहाँ चाहिँ यो अक्टोबर नोभेम्बरमा एकदम बढी स्पेसल त्यसमा हुन्छ, त्यो बेलामा हुन्छ। अनि त्यसपछि चाहिँ यो चैत्र वैशाख।
अक्टोबर नोभेम्बर चैत्र वैशाखमा घुइँचो हुने गर्छ। अनि हाम्रो यहाँ आउने पर्यटकहरूले हेर्ने सामानहरू, हेर्ने उपजहरू भनेका त यिनै अवयवहरू नै हुन् होइन? के कस्तो अनुभव गरेर जान्छ?
उनीहरू चाहिँ अब धेरैले राम्रो छ, एकदम राम्रो कलेक्सन गर्नुभएको छ भनेर सजेसनहरू पनि छ। हाम्रो त्यहाँ चाहिँ भिडियो बुक पनि छ होइन, अनि सजेसनहरू पनि कलेक्सन गरेको छु।
हजुर हजुर,
अनि उनीहरूले चाहिँ धेरै राम्रो फिल गरेर जान्छ,
राम्रै फिल गरेर जान्छ। अनुमानले पनि भन्न सक्नुहुन्छ यो कति भयो यो खुलेको, यो सङ्ग्रहालय व्यवस्थित बनाइएको?
रमाइलो फिल अहिले लगभग 25 वर्ष।
25 वर्ष पुरानो हो।
1992।
भने 25 वर्ष पुरानोदेखि नै सामानहरू कलेक्सन भएर रहिरहेको छ होइन त?
अब सर्टकटमा सिधै।
हजुर, अनि सञ्चालन पनि यहाँले नै गर्नुहुन्छ?
हजुर।
गर्नुहुन्छ। जे होस्, पर्यटकहरू एउटा सोधिहाल्छु तपाईँलाई, यहाँनिर हाम्रो नेपालबाट आउने पर्यटक बढी आउँछन् या विदेशबाट आउने बढी आउँछन्?
अहिलेको परिप्रेक्ष्यमा त नेपालबाट आउने नै त्यति नै छन् होइन, तर नेपालीहरूले यो देखिराखेको सामान भएर धेरैले त्यति इन्ट्रेस्ट राख्दैनन्, तर बढी हेर्ने चाहिँ अब विदेशबाट।
अनि यो 25 वर्ष पुरानो भयो, पहिलेदेखिका सामानहरू यहाँ जम्मा गरेका छन् होइन? यी सामानहरू अहिले पनि नयाँ नयाँ समयमा पनि पुराना सामानहरू भेटियो भने ल्याएर राख्ने गरिन्छ कि?
हजुर, त्यो त
हो। ल हवस् त, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, हजुरहरूलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ त आदरणीय दर्शकवृन्द, हामी यतिखेर घान्द्रुककै सेरोफेरोमा छौँ अनि एकजना दिदीसँग कुराकानी पनि गऱ्यौँ। यो एउटा पुरानो म्युजियम हो जो 25 वर्ष अगाडि नै स्थापना भएको छ र यहाँ राखिएका सामानहरू पुराना समयका सामानहरू छन्। पुराना समयमा रहेका ती सामानहरू, पुराना अवयवहरू हामी यहाँ भेट्टाउन सक्छौँ। यहाँ भएका कतिपय सामग्रीहरू हाम्रो कला संस्कृतिसँग सम्बन्धित छन्। कति सामग्रीहरू हाम्रा प्रकृतिमा रहेका तिनै पुराना लोप भएर गइसकेका जीवजन्तुहरूसँग पनि सम्बन्धित छन्। जे होस्, हामीले घान्द्रुक आउँदा छुटाउन नहुने एक मात्र ठाउँ हो यो, कसैले पनि छुटाउनु हुँदैन। हामीले पनि छुटाएनौँ र यहाँको जानकारी यहाँहरूलाई पनि दियौँ। यहाँहरूलाई यहाँको दृश्य जस्ताको तस्तै पस्कियौँ। फेरि पनि हामी सिलसिलामा नै छौँ। अब फेरि पनि हाम्रो यहाँको गन्तव्य दोहोरिन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर पनि हामी छौँ यही घान्द्रुककै सेरोफेरोमा। यहाँनिर हामी देख्न सक्छौँ यातायातका लागि प्रयोग गरिन्छन् यिनै खच्चरहरू, जसले यहाँका लागि आवश्यक पर्ने अत्यावश्यक सामानहरू बोक्ने काम गर्दछन्। यी घोडा, यी खच्चरहरूको प्रयोगबाट अत्यावश्यक सामग्रीहरू यहाँ ल्याइने गरिन्छ। यहाँको प्रमुख यातायातको साधन भनेकै यिनै जनावरहरू हुन्। हामी हेरिरहेका छौँ घान्द्रुक सेरोफेरोका यिनै दृश्यहरूलाई नै। दुई चार सेट खच्चरहरू सामान लिएर उत्तरतर्फ जाँदैछन् भने दुई चार सेट आउँदै पनि। हामी यसै गरी घान्द्रुकको सेरोफेरोका यिनै मनमोहक दृश्यहरू क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर देखिरहेका छौँ, हेरिरहेका छौँ विभिन्न मनमोहक दृश्यहरू जो हाम्रो आफ्नै देशभित्र रहेको प्राकृतिक सौन्दर्यताको एउटा कृत्रिम उपज हो। नेपाल आफैमा सानो छ। विश्वको 0.03% भूभाग ओगटेको नेपालले एसियाको 0.3% भूभाग ओगट्छ। भौगोलिक हिसाबले सानो देखिए तापनि पृथक छ यहाँको प्राकृतिक सौन्दर्यताले। हजुर, नेपालको एउटा पर्यटकीय गन्तव्य घान्द्रुक गाउँको सेरोफेरो घुम्दा घुम्दै अब भने हामीले तयार पारेको कार्यक्रमको समयको पालबन्दी लागिसकेको छ। हामीले देखायौँ घान्द्रुक भन्ने एउटा नमुना गाउँको पर्यटकीय सुन्दरता अनि यहाँका संस्कृतिका तिनै बान्कीहरूलाई पनि। पक्कै पनि समयको नेटो अहिलेको बसाइका लागि भने कटिसकेको छ।
कार्यक्रममा हामीले देखाएका यी परिदृश्यहरूले पक्कै पनि यहाँहरूलाई मोहित पार्नेछ अनि नेपालको सौन्दर्यतालाई माया गर्ने अनि नेपालको पर्यटनलाई माया गर्ने अनि नेपालमा घुम्न चाहने तपाईँ हामी सबैजना एकपटक आउनेछौँ यस ठाउँमा। नछुटाउँ, नबिराउँ। हाम्रो यस कार्यक्रमको सम्पूर्ण टिमसहित हामी प्रस्थान गर्दैछौँ। आजको बसाइ टुङ्ग्यायौँ। अन्य अन्य बसाइमा फेरि पनि भेट्नेछौँ। अभिवादन।